हो। निर्मलाको बारेमा असाध्यै दुखी छु, कसले लगेर ओलीजीलाई सुनाइदिएछ। न्यायमा अब यसो छ, न्यायमा सबै जाँदैनन्। जस्तो न्याय पाउनको निम्ति सबभन्दा अदालत नै एउटा के छ भने त्यो हाउकुजी जस्तो हुने, के हो भन्ने डर, जान डराउने। अनि त्यसै भएर त न्यायमा पहुँचको लागि त अदालतका प्रोसेसहरूलाई साधारण बनाऊ, सिम्पल बनाऊ, त्यहाँ जो कोही जान सक्ने बनाऊ, त्यहाँ एउटा के भने मुस्कान सहितको एउटा हँसिलो व्यवहार देखाऊ, जथाभावी एउटा भन्ने मान्छेलाई उ गर्ने नगर, कर्मचारीहरूमा एउटा चाहिँ डिसिप्लिन अनुशासनको साथ बोल, अदालततिर आउँदाखेरि welcome गर, यो होइन कि झर्को फर्को गर्ने होइन, welcome गर, ठिक छ तपाईँलाई हुन्छ नि त। अब तपाईँहरूलाई सुनाऊ, हुन त अब हाम्रो देशको तुलना के हुन सक्छ र अमेरिकासँग हामी तुलना त गर्न सक्दैनौँ। त्यहाँ अमेरिकातिरको जज के हुन्छ भने एउटा क्लाइन्टले फोन गर्यो भने मेरो यस्तो यस्तो पर्यो, होइन तिमी यो बाटो जाऊ न त, तिमी नभए यो मुद्दा हाल न, नभए तिमी यो गर न भनेर त्यस्तो हामी कहाँ हुँदैन। हामी कहाँ नेपालमा त्यसरी सिकाउने चलन छैन। त्यहाँ त्यो जजले चाहिँ राम्रोसँग त्यो उसले बताइदिन्छ। इभेन चाइनामा पनि रहेछ, मैले अध्ययन गर्दाखेरि चाइनामा पनि न्यायाधीशहरूले सेवाग्राही भनेको क्लाइन्टहरूसँग मुद्दा गर्न आउनेहरूसँग कुरा गर्दा रहेछन्। उसको चाहिँ पिएको मार्फतबाट, त्यो न्यायाधीशको पिएको मार्फतबाट कुरा गर्यो भने, सोध्यो भने न्यायाधीशले मेरो मुद्दा किन यसो भयो, होइन तिम्रो मुद्दामा यो कमजोरी थियो, यो थियो, त्यस्तो थियो, त्यसैले चाहिँ यस्तो हुन गयो, अब तिमी यो बाटो ल्याऊ या मुद्दा गर या नगर भनेर न्यायाधीशले सल्लाह दिँदो रहेछ फोनद्वारा। अमेरिकामा त ओपनली सडकमै उसलाई चित्त बुझ्यो, खैरेलाई चित्त बुझ्यो भनेदेखि उसले सडकमै पनि सिकाउने बेर लाउँदैन। होइन भने कहिलेकाहीँ हेर्नु होला, न्यायाधीशको अगाडि एकपल्ट अमेरिकाको सर्वोच्च अदालतमा एटर्नी जेनरलको लगाएको दाँतै खुस्किएको छ अरे, थरथर काँपेर बोल्दा न्यायाधीशले हप्कायो, थरथर काँप्यो, उसको चाहिँ भित्र सुनको दाँतै झऱ्यो रे। त्यस्तो कतिपय वकिलहरू त सुसु गर्ने भाग्छ, गाली लाउँछ, त्यस्तो बास्टर्ड भनेर पनि गाली गर्छन्, त्यस्तो बहुत छ। यो हेरी हेरी छ क्या छ। अब म गोविन्द केसीजीको आन्दोलनको बारेमा के बोलौँ? म गोविन्द केसी मर्न लाग्यो भनेर बाहिर निक्लेको, मलाई प्रधान न्यायाधीश मन्त्रीले नै गाली गरे, अब मनपरी भने। अब म गोविन्द केसीको बारेमा नबोल्ने। यो गोविन्द केसी र अर्को कसले के उठाएको थियो यहाँ एउटा दुर्गा, कसको हो, दुर्गा प्रसाई चाहिँ 7-8 क्लास पढेको भनेर इन्टरभ्यू दियो। मैले भने 7-8 क्लास पढेको मान्छे चाहिँ अरबौँ कमाउने के हो यो? यो त यो मुलुकमा भनेको अब कसले लगेर ओलीजीलाई सुनाइदिएछ, तिमीलाई 7-8 क्लास पढेको भन्यो भनेर म चाहिँ सडकमै उफ्रेर चक्कर। त्यस कारण गोविन्द केसीको निर्मलाको केसमा चाहिँ म दुखी छु है, म के भन्न सक्दिनँ, त्यो अदालतमा चलिरहेको मुद्दा हो। निर्मलाको बारेमा असाध्यै निर्मलाको जस्तो केसको निम्ति त सबैले सजग हुनु पर्यो। एउटा अलिकति निर्मलाको केसमा चाहिँ अलिकति सबैजना सजग हुनु पर्यो एकदमै। यो त भएन नि, यो त अति अति चाँडै भयो कि त्यो कस्तो केस, अब त्यो त्यस्तो दुखान्त हिसाबबाट मारियो त्यो केटी, पढ्नु ओर्नु पनि तेज दर्राटा रहेछ, बाठी ताठी केटी रहेछ, अब त्यसो गरेर लगेर मारिदिएको। म तपाईँ सम्झिनुहोस् त, तपाईँ कल्पना गर्नुहोस् कस्तो हिंसक मान्छे होला, बलात्कार गरेर घाँटी थिचेर मारेर लास फाल्ने। संसारमा राक्षस भनेकै त्यही हो। मान्छेले राक्षस र देउता भनेर छुट्याउँछन्, यो राक्षस भनेको अर्को होइन, राक्षसै त्यस्तै हो। हाम्रो देशमा मुलुकमा, सरी, हाम्रो मुलुकमा चाहिँ के छ भने राक्षसहरू त रहेछन्, देउता पनि रहेछन्, राक्षस पनि रहेछन्। मैले त राक्षसै देखेँ। कस्तो कस्तो अपराधी हो त्यस्तो अपराधी, त्यस्तो पनि केही हुन्छ। त्यसरी चाहिँ म बहुत दुखी छु त्यो विषयमा। अब त्यो विषयको अदालतमा मुद्दा छ, बोल्नु त भएन। अब मुद्दा चलिरहेको मुद्दाको बारेमा नबोल्नु भन्छन्। अब त वास्तवमा भन्ने हो भने त प्रहरी वाट भन्ने बेला भयो, प्रहरी वाट भन्ने पनि बेला आवाज, अनि समाज वाट भन्ने पनि बेला भयो। यो त लौ म त तपाईँहरूको अगाडि आएको छु, निर्मला मात्रै होइन, थुप्रै निर्मलाहरू छन् यहाँ अहिले यस्तो घटनाहरू घट्यो। अनि म यहाँ बहिनीहरूले चेलीबेटीहरू बसिरहनु भएको छ, म भन्छु कि यो बलात्कारीलाई आकर्षित हुने लुगा चाहिँ लाएर नहिँड्नुहोस् अहिलेलाई। यो अब यो यो हाम्रो अहिले एकदम यो समाजले के गर्नु पर्यो भने आफ्नो छोरी पराएको छोरी सबैलाई एउटै सम्झिनु पर्यो र अलिकति इज्जत गर्नु पर्यो, कदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो। यो त अति भयो। मान्छे अब बाहिर जाँदाखेरि भन्न थालिसके तिमीहरू अब यो कहिले चाहिँ बहादुरको देश भयो, कहिले भाँडा माझ्नेको देश भयो, यो कहिले चेलीबेटी चाहिँ लाई चाहिँ बेचिने देश भयो, अब बलात्कारीको देश भयो। हेर्नुहोस् त, यहाँभन्दा लज्जा झन् हामी उन्नति गरेर जानुपर्नेको सट्टा अवनतितिर हामी गइरहेछौँ। त्यसैले समाजले सोच्ने बेला हो, आफ्नो चेलीबेटी पराए चेलीबेटी सब एउटै हुन्, त्यो सोच्ने बेला हो। यो त बदनामीको, एउटा मान्छे बर्मामा गएछ, एउटा त्यहाँ नेपालीले भन्यो अरे, त्यहाँको नेपालीले भन्यो कस्तो देश भयो त्यस्तो, त्यस्तो पनि हुन्छ कहीँ भन्यो अरे। अब यो बदनाम हुने काम चाहिँ गर्न भएन। हाम्रो कमसेकम करिब करिब पूर्वतिरबाट त त्यस्तो सुनिएको छैन, अहिले एकदम कम छ, छैन। अब अलिकति विचार गर्नु पर्यो, सामाजिक रूपबाट यसरी हेर्नु पर्यो। त्यस कारण चाहिँ यस विषयमा चाहिँ म त्यही भन्छु, भाइ जति दुखी हुनुहुन्छ म पनि बहुत दुखी छु। अब यो पति पत्नीको सम्बन्धको कुरा ल्याएको छ, त्यो मुलुकीहरूको परिच्छेद 3 मा भनेको छ। मलाई लाग्छ अहिले त्यो एक अहिलेको त्यो एउटा पहिले पनि थियो है व्यवस्था चाहिँ, व्याख्याहरू पनि भएको थियो नि अदालतबाट। अब श्रीमान श्रीमती बिहा कति प्रकारको हुन्छन् भन्ने छ नि, 8 कि 9 प्रकारको बिहा हुन्छ नि। एउटा झ्याइ झ्याइ बिहा गरेको बिहा पनि बिहा, अनि त्यो हाम्रो एउटा कुन कतिपय जातिमा छ त्यो के अरे के त्यो गाना गाउँदा गाउँदै एक आपसमा हिँडेको अनि अपहरण गरेर लगेका त्यस्ता पनि बिहा छन् नि हाम्रा त कल्चर छ। अब अहिले चाहिँ तपाईँलाई लिभिङ टुगेदरलाई पनि प्रमाणित भयो भने बिहा मानिन्छ भन्ने खालको छ त्यो बिहाको बारेमा। श्रीमान केटा र केटीले एक्सेप्ट गर्नु पर्यो बिहा। अब जस्तो के छ भन्दाखेरि यो उसले चाहिँ बच्चा पाई, केटीले सम्बन्धमा रहेर बच्चा पाई होइन। अब त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो बच्चा उसको हो भनेपछि बिहे भएको मानिने भयो। हुँदाहुँदै लिभिङ टुगेदरलाई पनि मैले डिटेलमा हेरेको छैन राम्रोसँग, यसलाई व्याख्या गरेर हेरेको छैन। अब पछि व्याख्याका कुराहरू पनि आउला, अदालतहरूले सर्वोच्च अदालतले व्याख्या गर्ला। तर बिहामा चाहिँ के भने बिहा हाम्रो चाहिँ धेरै बिहाहरू मान्य छन्। एउटा भगाएर लगेको बिहालाई पनि मान्यता दिएको छ, अनि त्यो ऊ गरेर लगेको पनि अब जबरजस्ती बिहालाई बिहा मानिँदैन, खुसी राजीसँग भएको बिहालाई बिहा मानिन्छ। र अर्को एउटा नयाँ कुरा के आयो भन्दाखेरि दोस्रो बिहालाई चाहिँ मानेन है अहिले चाहिँ, दोस्रो बिहालाई चाहिँ मानेन। अर्को बिहालाई चाहिँ पहिले चाहिँ के छ भन्दाखेरि बिहा भयो भन्थे, अनि खालि के भने बहुविवाहमा सजाय सजाय अंश संश दिने कुरा हुन्थ्यो। तर अहिले चाहिँ त्यो बिहालाई चाहिँ मानेन, बदर भएको बिहा मानिने भयो। अब त्यसमा पनि प्रश्न उठेको छ, अब दोस्रो बिहा गरेको रहेछ भने छोराछोरी रहेछ भने सो what, त्यो के हुन्छ भन्ने कुरा पनि आएको छ। यो पछि व्याख्याका कुराहरू हुन्। र चाहिँ बिहामा चाहिँ तपाईँलाई अहिले लिभिङ टुगेदर एक साथ साथै बसेका हुन्छन्। अहिले त धेरै आएको छ नि त, थाहा हुँदैन, पढ्न बसेका छन् सँगै बस्छन्। अब त्यस्तोलाई पनि अहिले चाहिँ बिहाहरू मानेको चाहिँ छ। मेडिकल कुरामा चाहिँ यो डाक्टरहरूलाई पनिसमेन्ट गर्ने कुरा एउटा आएको छ। त्यो पनिसमेन्टको कुरामा चाहिँ डाक्टर साहबहरूको भनाइ के छ भने अब पहिले पनि थियो, चिकित्सकहरूले गल्ती गरे भने सजाय हुने व्यवस्था त थियो, पहिले पनि कानुनमा थियो, नभएको होइन। तर अहिले चाहिँ के भयो भनेदेखि डाक्टर होस् कि जसुकै होस्, गल्ती गरिसकेपछि कठालामा समातेर लाने थुनिदिने हो, त्योसँग चाहिँ आपत्ति हो डाक्टरहरूको, बहुत ठुलो आपत्ति। तुरुन्तै चाहिँ उसलाई चाहिँ लगेर थुन्ने भन्ने कुरामै विरोध भएर अनि त्यसलाई मिलाउने भनेको छ, त्यस कुरामा चाहिँ आपत्ति हो। अब यो 10 वर्ष कैद भनेको चाहिँ उसले गल्ती गरेमा 10, यो 6 महिनाको के हो, यो मैले पनि बुझेको छैन, मैले नबुझेको कुरा चाहिँ अलिक भन्न पनि भएन। त्यो आमाको नागरिकता पाउने कुरा छ। अर्को यो बहिनीहरूले सोधेको थियो आमाको नागरिकता, आमाले अब कानुन सब पहिले संविधानमा जे छ त्यही छ, आमाको नाउँबाट नागरिकता पाउने। यदि आमा नेपाली नागरिक रहेछन् भने आमाको नाउँबाट नागरिकता पाउँछन्। तर हाम्रो समस्या भनेको के हो भने, हाम्रो समस्या भनेको दार्जिलिङ हो, हाम्रो समस्या भनेको यता दक्षिण हो, हाम्रो समस्या भनेको उत्तर हो। अब उत्तरतिरको तिब्बतका मान्छेहरू यता हाम्रो चाहिँ मुस्ताङहरूमा बसेका मान्छेहरूको अनुहार मिल्छ यतापट्टिको। अनि अब कानुनमा के पनि व्यवस्था छ भनेदेखि यदि आमा चाहिँ के छ भनेदेखि नेपालकी नागरिक होइन अनि बच्चाहरू चाहिँ को विदेशी बाउ भयो भने त्यो बच्चाले कसको नागरिकता एक्सेप्ट गर्छ त्यो पनि पाइन्छ नि त। अब जस्तो जर्मनीमा भनौँ भने 16 वर्ष पुग्दा नपुग्दा म जर्मनीमै बस्छु, नेपाली आमाको सन्तान रहेछ, जर्मनी बाउ रहेछ भने म जर्मनीमै बस्छु भन्यो भनेदेखि उसले ऊ जर्मनीको नागरिक हुन्छ। एक ठाउँको त्यागेर जानुपर्ने कुरा छ। पुरुषको हकमा त्यो भएन, पुरुषको अब पुरुष भयो, छोरा भयो, छोरा त नेपालमै बस्ने भयो भन्ने भयो। महिलाको हकमा चाहिँ सन्तानले कहाँको एक्सेप्ट गर्ने, त्यो भारतको एक्सेप्ट गर्ने हो कि अथवादेखि तिब्बतको एक्सेप्ट गर्ने हो कि, त्यस्तो कुरा हुन्छ। बाहिरबाट बिहा गरेका कुराहरूको चाहिँ त्यो आउँछ। तर नेपाली नागरिक महिला रहेछन्, प्रमाणित रहेछ, पुष्टि रहेछ भने पाउँछ। समस्या चाहिँ कहाँनिर हुन्छ भने सिडिओलाई हुन्छ। दिन त दिन्छ, उसले दिन त देला, अनि के हुन्छ भने दिइसकेपछि भरे केही टाइँ फाइँ भयो भने ऊ जेल जान्छ। त्यसरी सिडिओहरू डराउँछ। अनि उनीहरूले के गर्छन् भने जाऊ अदालतबाट गएर मुद्दा गरेर कायम गरेर ल्यायो। त्यसरी दिँदा त अदालतले गरिदिएको थियो, अदालतले गरिदिए हुनाले मैले दिएको भन्न पाएँ नि त उसले। त्यस्तो हुन्छ, त्यो अप्ठ्यारो हामी कहाँ चाहिँ हाम्रो चाहिँ यो सिमानाकै कुराले चाहिँ हामीलाई वास्तवमा अप्ठ्यारो परेको हो। अब जस्तो अस्ति नै एउटा केस थियो, हामीले खारेज गऱ्यौँ। अब के भनाइ छ भने म नेपालको नागरिक हुँ भनेर महिलाको भनाइ छ, म नेपालको नागरिक हुँ, मैले चाहिँ भारतमा बिहा गरेँ, बिहा गरेर त्यो चाहिँ त्यो मेरो सन्तान भयो, अहिले पाउनुपर्छ भन्दा अब आमाको नागरिकतै छैन, आमाको बाउको नागरिकतै छैन, प्रमाणितै नै छैन त कहाँबाट दिने, यसमा त गाह्रो पर्छ, त्यस्तो बडो कम्प्लिकेट पर्छ। अब आमा म नेपाली हुँ भन्ने बित्तिकै मुखको भरमा भएन, उसको नागरिकता छ, उसका बाबुबाजेका नागरिकता छन्, उसको प्रमाणित छ, सबै रेकर्ड छ भन्दा दिने नै भयो। होइन भने चाहिँ सबभन्दा मूल समस्या भनेको नागरिकता दिने, नागरिकता सिफारिस गर्नेहरूलाई गाह्रो पर्छ। त्यसै भएर अदालतमा जाऊ, अनि उसले दिँदैन, नदिएपछि फेरि परमादेश या उत्प्रेषणमा जानु पर्यो, अनि अदालतले यस दे, सबै प्रमाण हेरेर डकुमेन्ट गरेर दिए भनेपछि अनि उनीहरूले दिन्छ। नभए सर्लक्क आउने बित्तिकै दियो भने त भोलि तलमाथि पऱ्यो भने त्यो सिडिओलाई रिटायर भएर बसेको रहेछ भने मुद्दा लाग्छ। अब रिटायर जजको त रोलै हुँदैन है, केही पनि हुँदैन। रिटायर जजको भनेको उसलाई चाहिँ संविधानले केसम्म चाहिँ गरेको छ भने मानव अधिकारकोसम्म त्यहाँ आयोगको अध्यक्षसम्म हुन पाउँछ उसले, त्यसबाहेक केही पनि छैन। अनि हामीले गर्ने भनेको यी तपाईँहरूसँगै बस्ने नै हो। हिजो न्यायाधीश हुँदा पो मेरो मुख कतिपय कुरामा बन्द भएको थियो। आज त म तपाईँ जस्तै त हो नि, भोट राइट भएको मान्छे, भोट हाल्छु, घरमा बस्छु, भात खान्छु, अरू काम केही गर्नु पर्दैन। अनि के त्रुटि छन्, कस्ता त्रुटि छन् अदालतका, कसरी सुधार गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले चेता एउटा चाहिँ के भने एउटा त्यो सम्प्रेषण गर्नुपर्ने एउटा ठाउँ हो। अब जस्तो भने यहाँ त्रुटि नै त्रुटि छ, अदालतमा त्रुटि नै त्रुटि छ मैले भने नि, त्रुटि नै त्रुटि छ भन्ने कुरो होइन। तपाईँलाई मोर देन 50% न्यायाधीशहरू बहुत राम्रा राम्रा छन्, मैले देखेको छु, राम्रा एकदम पढेका, जजमेन्ट दिन सक्ने स्टाफहरू पनि छन्। अब मलाई अहिले मैले हे मसँग पैसा छैन भनेर कसै मेरा नातेदारलाई पनि भन्यो भने तपाईँसँग पैसा छैन होला, कसले पत्याउँछ भन्छन्। यो देशै त्यस्तो छ, यो देशको हावा आबहावा सबैको प्रभाव त्यहाँ छ। अहिले त खान्न भन्दा पनि यहाँ चाहिँ कस्तो भनेदेखि पत्याउने नपत्याउने यो देश यस्तो छ। अनि अब यसलाई सुधार्नुपर्छ, यसलाई सुधार्नुपर्छ। मैले तपाईँलाई भने नि, नागरिक ठिक भयो भने, जनता ठिक भयो भने, अदालतमा न्यायाधीशलाई दिएनन् भने मैले त के भन्नु, एउटा न्यायाधीशै मैले देखाएको छु, दिनभरि घुस पर्खेर बसेको, मान्छे नआएको, आफ्नै आँखाले देखाएको छु मैले। अनि कतिपय जजहरू त न्यायाधीशहरू कस्तो छन्, कतिपय न्यायाधीशहरू थाहा छ कस्तो छ, मुखमा भनेका छन्, न्यायाधीशले घुस नखाए कसले खान्छ र भन्ने छ। बहुत कम छन्, थोरै छन् त्यस्तो। तर अदालतलाई चाह्यो भने हामी सुधार्न सक्छौँ।
अलिकति के छ भने सबै न्यायाधीशहरू खराब छैनन्, ठिक छन्, 75% जजहरू राम्रा छन्, हुन्छन्। अब कतिपय त के छ भने, अनि अर्को कुरो के छ भने मैले के पनि देखेको छु भने नि, राम्रै न्यायाधीश पनि घुस खाँदैन, राम्रो छ, इन्साफ दिन्छ, तर प्रमोसनको निम्ति नेताहरूले भनेको मान्छ, प्रमोसनको त्यस्ता पनि जजहरू छन्। अब पदोन्नति, मैले एकदम राम्रो न्यायाधीश, असाध्यै बिहानदेखि बेलुकासम्म रामायण र महाभारत पढ्ने, चोखो प्रवृत्तिको, मन्दिर मात्रै जाइरहने त्यस्तो न्यायाधीश पनि आफ्नो प्रमोसनको निम्ति न्यायाधीशका कुरा के अरे माथिका मान्छेका कुरा सुनेको मैले देखेको छु क्या, त्यस्तो हुन्छ। तर मैले भनिहालेँ नि, हामी सप्र्यौँ भने हाम्रो मुलुक बिग्रेको नेताहरूलाई मात्रै दोष दिन मिल्दैन, हामी पनि खराब छौँ क्या, आफूलाई पनि हेर्नुपर्छ, हाम्रा पनि ती चरित्र छन् क्या। हाम्रो मान्छेले मान्छे मार्यो भने मारेकै होइन भनेर हामी गर्छौँ, खुलेआम मारेको रहेछ पनि भन्छौँ। हाम्रो मुद्दा जित्यौँ भने न्यायाधीश ठिक छ भन्छौँ, हार्यो भने घुस खायो भन्छौँ। त्यस्तो बानी छ नि त हामीमा पनि, त्यो खालको छ नि त चरित्र। आज एमालेकाहरूले र माओवादी नेकपा भन्नेकाले पाएका छन् सबै ती पहिलेका, त्यो त्यहाँ चाहिँ स्पोइल सिस्टम हो। अब सरकार सकियो, त्यो सरकार सकिएपछि ती सबै आउट, यिनको भए एमालेका भए। अनि तपाईँलाई पोलिटिक्स नसमातेर के गर्छन्? अन्त काङ्ग्रेसले अलि दिनपछि 4-5 महिना वर्ष 2 वर्ष भएपछि म एमाले हुन्छु भन्छ आफ्नो माल कमाउनलाई। त्यस्तो देश छ, त्यस्तो देश छ यो। हेर्नुहोस् त, नन पोलिटिकल, वास्तवमा पोलिटिक्स भन्ने कुरा एउटा सत्ता र शासनमा हुनुपर्ने, बाहिर त हुन नहुने नि। त्यस्तो देशमा के हुन्छ ल भन्नु त? सारा कुरा पैसा। अनि त्यो भोलि मैले भन्न नहुने कुरा म एउटा बताउँदैछु। त्यो जुन मण्डेला छ, त्यो के भन्छ त्यसलाई,
माइतीघर मण्डल।
त्यसमा काङ्ग्रेसको गभर्मेन्ट हुँदाखेरि, शेरबहादुर देउवाजीहरूको हुँदाखेरि चाहिँ अथवा माओवादीको इकट्ठा सरकार भएको, त्यो संयुक्त सरकार भएको बेलामा उनीहरूले गर्न खोजेका थिए। त्यतिखेर एमालेका वकिलहरू आत्तिएका थिए, त्यहाँ बन्द गर्ने भयो, अब हामीले कहाँ आवाज उठाउनु पर्यो, उठाउनु भनेर। अब उनीहरू आए त उनीहरूले त्यही गरे, कहाँ हुन्छ? न्यायाधीश नियुक्तिमा जत्तिकै गाईबङ्गाले पखाले पनि तपाईँलाई त्यो पोलिटिकल छाप भएको हो भन्छन्। अब यहाँ त मुद्दा हारेर जिते जस्तै हो नि, मुद्दा हारेको र जितेको जस्तै हो। जो वकिल न्यायालयमा नियुक्ति हुन पायो त्यसले नियुक्ति भयो भन्छ, जसले पाएन भन्छ त्यसलाई पोलिटिकल पावर लगायो, पैसा खायो, सबै कुरो भन्छ, सबै कुरो भन्छ। जापानमा सिकेको अनुभव भन्नाले जाइकाको एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टबाट जापानिज कुरामा अहिले भनौँ न, जापानिज प्रोजेक्टबाट त यो अहिले देवानी फौजदारीको नै आएको हो नि, त्योबाट त्यहाँको केही केही प्रभावहरू कार्यान्वयनहरू, कार्यान्वयन एकदम राम्रो छ त्यहाँको कार्यान्वयन। प्रधान न्यायाधीश तगडा भएन भने, यदि प्रधान न्यायाधीश तगडा भएन, आँटिलो भएन, मुटु भएन भने प्रधान न्यायाधीशले के गर्न चाह्यो भने गर्न सक्छ, तर प्रधान न्यायाधीशले भनेको मानेन भने बजेटै कट हुन्छ, तैपनि आँट्नेले आँट्छ। वास्तवमा भन्ने हो भने न्यायपालिकामा नियुक्ति गर्दाखेरि न्यायाधीशहरूकै बोलबाला हुनुपर्छ। न्यायाधीशको बोलबाला किन हुनुपर्छ भन्दाखेरि उसलाई थाहा हुन्छ नि कुन न्यायाधीश घुस्या छैन, कुन न्यायाधीश घुस्या छ, कुनको दिमाग छ, कुनको दिमाग छैन। यस्ता पनि न्यायाधीश छन् जो फैसला लेख्न छोडेर नदीमा ढुङ्गा हान्ने न्यायाधीश पनि छन्, त्यस्ता न्यायाधीश पनि छन्। तर अब मायाले हटाउन सक्दैन, छोराछोरी भोकै मरिहाल्छन्, बरु नदीमा ढुङ्गा हानेर बसोस्, जागिर खाइरहोस्, प्रमोसन चाहिँ दिँदैन, प्रमोसन दिँदैन। प्रमोसन कसरी दिनु त्यसलाई? हामीले पारामा दिएनौँ नि हामीले प्रमोसन, बरु खायोस्, छोराछोरी भोकै हुन्छ ढुङ्गै हानेर पनि बसोस् भनेर हामी माया गरेर आयो त त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यदि न्यायपालिकालाई बिना राजनीतिको बनाउने हो भने यो सिस्टम आउट गरेर धेरै न्यायाधीश राखेर 3टा 4वटा न्यायाधीशको बहुमत राखेर, अब भन्नुहोस् न, अब 3टा पोलिटिकल पर्सन छन् त्यहाँ, तिनटा एकातिर गएपछि प्रधान न्यायाधीशले के गर्नु? हद्द भयो उसले त्यो दिन आज बैठक खतम, आज हुँदैन भन्छ।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।